Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र राउले। आजको एपिसोडमा हामीले एकजना मुभी मेकरलाई निम्ताएका छौँ। एकदमै यङ हुनुहुन्छ, एकदमै खतरा उहाँको चाहिँ स्किल छ। हामीले उहाँको भिडियोहरू हेऱ्यौँ भने एकदम क्वालिटीयुक्त हामीले भिडियो पाउँछौँ। एकदम यङ दर्शन पोखरेल, उहाँले इट्स दर्शन च्यानलमा आफ्ना भिडियोहरू उहाँले अपलोड गर्दै आउनुभएको छ। ट्राभलका भिडियोहरू, नेपाली जनजीवनका भिडियोहरू हामी देख्न सक्छौँ त्यो च्यानलमा। दर्शनजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you brother, thank you for having me. हजुर यस्तो स्थितिमा आएर नि मलाई भेट्न खोज्नुभयो, which is such a pleasure. Thank you so much.
एकदमै बिचमा तपाईँसँग भेट्ने चाहना मेरो पहिल्यैदेखि थियो, दसैँकै बेलामा थियो।
हजुर
त्यसपछि तपाईँसँग भेट्ने भन्दा भन्दै म सानो बाइक दुर्घटनामा परेर मेरो अवस्था यो भयो।
हजुर
तैपनि तपाईँलाई चाहिँ भेटेर तपाईँका कुराहरू सुन्न, अनुभव सुन्न मलाई एकदमै रहर लाग्यो।
हजुर, thank you so much sir.
एकदमै तपाईँले चाहिँ यो भिडियोहरू मेकिङ चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो खास?
यस्तो थियो, म सधैँ फुटबल इन्थुजिएस्ट होइन, म बच्चैदेखि त फुटबल खेल्ने, अनि त्यो खेल्दा खेल्दै के भयो भने ओके म खेल्छु तर खिच्छु, आफ्नो प्र्याक्टिस रेकर्ड गर्छु भन्ने सोच आयो क्या।
हजुर।
लाइक 2011-12 जस्तो थियो होला त्यति बेला म एकदम मोटो थिएँ क्या, अनि वेट लुज गर्नु पनि थियो, अनि त्यही भएर चाहिँ फुटबल खेलेँ अनि खिचेँ, अनि एउटा दुइटा ट्रिक्स त्यो स्किल्सहरू के फ्री स्टाइल फुटबल भन्छ, एउटा दुइटा गर्न थालेँ, अनि युट्युबमा हालेँ पहिलो भिडियो। अनि पहिलो भिडियोमा यस्तो रियाक्सन आयो कि त्यो पिपल वान्टेड मोर के, त्यो हुन्छ नि अझै गरेर देखा अझै गरेर देखा भन्ने। अनि त्यति बेला मसित क्यामेरा पनि थिएन, एउटा आइफोन प्रिटी मच भुइँमा राखिदिन्थेँ, अनि त्यो ट्रिक्स गराए गरेँ कि त्यो भिडियो नै एक घन्टाको हुन्थ्यो होला कि, अनि एक घन्टामा एउटा दुइटा ट्रिक्स मात्रै ल्यान्ड गर्थ्यो होला कि, अनि त्यस्तो त्यस्तो भयो।
ए
अनि त्यसपछि म त्यति बेला चाहिँ आयरल्यान्डमा ठ्याक्क रिसेसन भएको थियो, एकदमै गाह्रो भएको थियो, अनि ममले चाहिँ त्यो दिनदिनै दुई दुई रुपियाँ दिनुहुन्थ्यो खाजा खान, त्यो बचाएर मैले चाहिँ गोप्रो किनेँ कि, गोप्रो किनेँ, अनि गोप्रो किनेपछि गोप्रोले खिच्न थालेँ।
ए
अनि आयरल्यान्डमा हुर्केपछि कस्तो भयो भने opportunity is the land of opportunities के, अनि त्यस्तो भएपछि चाहिँ there were brands Adidas, Reebok, Nike, तिनीहरूले चाहिँ लाइक मलाई सामान पठाउनु थाल्यो कि टु रिभ्यू, अनि भिडियो बना, just wear do what you want भनेर त्यस्तो टाइपको भिडियोहरू के।
ए अह
अनि त्यही गर्न थालेँ। त्यही गर्दा गर्दा फिल्म मेकिङमा मोर इम्प्याक्ट पऱ्यो कि फुटबल भन्दा नि मेरो इन्जुरी नै भयो, अनि मलाई त्यो फुटबलमा इन्ट्रेस्टै गएन कि, अनि फुटबल भन्दा नि freestyle and football is like two different thing कि।
तपाईँका सुरुवातका भिडियोमा निश्चय नै त्यो एडिडासहरूको रिभ्यू गरेको देखिन्छ।
हजुर हजुर,
त्यो चाहिँ तपाईँ कति वर्षको हुँदा स्टार्ट गर्नुभयो?
त्यो म त्यस्तै कति 13-14 वर्ष थिएँ होला, सानो एजमा।
त्यति सानै एजमा पढ्दै हुनुहुन्थ्यो र पढ्दा पढ्दै
पढ्दै थिएँ, म स्कुलमा थिएँ। मेरो स्कुल फेरि कस्तो थियो भने आयरल्यान्डमा एकदमै रफ एरियामा थियो क्या, अनि इफ तपाईँ फुटबलमा राम्रो हुनुहुन्न भने तपाईँसित साथी नै हुन्थेन कि, त्यस्तो ऊ हुन्छ कल्चर छ कि उता।
ए आहा।
सो it's like त्यो गर्नको लागि होइन ओके म सिक्छु, सो that हल्का त्यति बेला इङ्ग्लिस आउँदैन नि त, अनि that was really hard to like get along with people के। सो त्यही गर्छु अनि त्यही भयो।
त्यसपछि चाहिँ तपाईँले ट्राभलका भिडियोहरू बनाउन थाल्नुभयो, जनजीवनका भिडियोहरू बनाउन थाल्नुभयो होइन?
हजुर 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 हजुर,
तपाईँको अलिकति पृष्ठभूमि हामी जान्न चाहन्छौँ। तपाईँ कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, कहाँ?
म चाहिँ कस्तो भने चितवनमा हुर्केको, अनि मेरो ड्याड चाहिँ 18 वर्ष हुँदादेखि त बाहिर के।
हजुर।
सो ड्याड लन्डनमा हुनुहुन्थ्यो त्यति बेला, अनि ठ्याक्क म चाहिँ मम नि जानुभयो लाइक 2000 कति 6-7तिर मम जानुभयो, अनि म चाहिँ होस्टेलमा बसेको थिएँ चितवनमा सनराइज स्कुल भन्नेमा, अनि होस्टेलमा बसेको थिएँ हजुरबा हजुरआमासित, अनि मेरो ठुलो ड्याडी हुनुहुन्छ हुज लाइक एकदमै सपोर्टिभ मेरो लाइफमा। अनि त्यही हो, स्कुल जाने आउने, महिनामा एकचोटि छुट्टी हुन्थ्यो, अनि घर आउने, अनि साथीहरूसित खेल्ने। गर्मी हुन्थ्यो त्यति बेला, लोड सेडिङ नै त्यस्तै हुन्थ्यो, तर त्यही हो, त्यही खुसी लाग्छ मलाई चाहिँ। हजुर,
तपाईँ आयरल्यान्डमा, युकेमा चाहिँ कति बस्नुभयो?
आयरल्यान्डमा कति म 10 वर्ष बसेँ होला प्रिटी मच।
आयरल्यान्ड।
मम जानुभयो, अनि मम जाने बित्तिकै मलाई लैहाल्नु भयो मम्मीले चाहिँ।
त्यसपछि फेरि नेपालै आउनुभयो?
म नेपालै आएँ। त्यसपछि चाहिँ म एक्चुली +2 सकाएँ, +2 सकाएर चाहिँ म इङ्ल्यान्ड गएँ कि, किनभने लन्डन गएँ, किनभने London is like the peak of opportunities के। तपाईँको एउटा रोडमै सबै हेडक्वार्टर्सहरू हुन्छ कि, युट्युब जे भयो भने कि, जुन ब्रान्ड भयो भने कि। सो म त्यहाँ गएँ, अनि त्यहाँ चाहिँ मैले एउटा जब पाइहालेँ, एन्ड यस्तो राम्रो जब थियो कि at 16-17 I was travelling like महिनाको लाइक 3-4वटा नयाँ देश होइन, त्यहाँ जाने, भिडियो खिच्ने, अनि सोसियल मिडियामा हाल्ने।
अनि त्यो गरेँ 6 मन्थ जति त्यही गरेँ। अनि कस्तो मोनोटोनस भयो क्या लाइफ, उसको लागि गरेछ, आफ्नो लागि केही गरेकै छैन भयो। So I want to come here. अनि नेपाल चाहिँ मैले अघि तपाईँसित पनि कुरा भएको थियो ब्रिफली, मेरो लाइफभरि म खिचेर भ्याउन सक्दिनँ कि, किनभने के के ह्यापनिङ छ, के के भइरहेको हुन्छ। सो नेपाल आउँछु, I just pursue my film making dreams. अनि त्यही छ, अहिले नेपालै छु।
युकेमा रहँदाखेरि तपाईँले विभिन्न अरू कन्ट्रीहरू घुम्नुभयो र भिडियोहरू बनाउनु भयो, कहाँ कहाँ पुग्नुभयो?
हजुर, म कति there like त्यति बेला 6 महिनामा म 20 कन्ट्री जस्तै घुमेँ होला।
20 कन्ट्रिज।
हजुर, त्यति यसो छ, एउटा प्रोफेसनल फुटबल फ्री स्टाइलर छ एन्ड्रु एन्डरसन भन्ने, he's like best in the world.
त्यो चाहिँ के को लागि कन्ट्रिब्युट गर्नुभएको थियो?
अनि उसको लाइफ यस्तो हेक्टिक छ कि he wants to film everything के। ऊ आज नेमारसित हुन्छ, भोलि रोनाल्डोसित हुन्छ, अनि उसलाई चाहिँ त्यो सबै क्याप्चर गर्न थियो कि। So he hired me as his personal videographer अनि फोटोग्राफर।
assistant. okay.
अनि मैले चाहिँ के गर्थेँ भने उसको लागि खिच्ने, एडिट गर्ने, उसको लागि पोस्ट गरिदिने, उसले केही चिन्ता लिनु पर्थेन कि त्यो पोस्टिङ अनि त्यसको बारेमा कि। अनि I would get paid त्यो मन्थली स्यालेरी बेसिसमा, त्यस्तो हुन्थ्यो।
त्यो कलिलो उमेरमा तपाईँले धेरै ठाउँहरू घुम्नुभयो होइन?
हजुर
सायद तपाईँको हामी भिडियो जब हेर्छौँ त्यसमा एकदमै राम्रो क्लिपहरू, क्वालिटीयुक्त एडिटिङ, पर्फेक्ट त अब भनौँ होइन, अरूभन्दा राम्रो छ।
हजुर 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 हजुर
सायद तपाईँको त्यही अनुभवले होला, त्यही सङ्गतले होला एकदमै राम्रो खालको भिडियो तपाईँले दिन सक्नुभएको छ है।
हजुर हजुर। कस्तो हुन्छ भने दाइ, I'm still learning, अझै के के सिक्न छ, मैले केही सिकेकै छैन क्या अझसम्म प्रिटी मच। तर के हुन्छ भने उता बसेपछि एउटा स्ट्यान्डर्डलाई मेन्टेन हुन्छ कि।
मेन्टेन गरिन्छ।
यहाँ मैले के नोटिस गरेँ भने लाइक ट्रेन्डिङ हेर्छु, it's always like के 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 हुन्छ कि।
या
तर मैले त्यो कुराले चाहिँ मैले आफूलाई चाहिँ उ गर्न खोज्दिनँ क्या। It's just like okay, मलाई यो मनपर्छ, यो टाइममा मनपर्छ, यो लाइटिङमा मनपर्छ, यो खिच्नुपर्छ। I'll spend 2 हप्ता एउटा भिडियोमा खिच्न मात्रै, 2 हप्ता एडिटकोमा दिन्छु, it's no big deal होइन। मैले पैसा कमाउँदिनँ युट्युबबाट, तर केही छैन, एटलिस्ट म ह्याप्पी छु, मेरो वर्क मान्छेहरूलाई मनपर्छ। अनि प्रिटी मच लाइक सबै पोजिटिभै फिडब्याक हुन्छ कि, which is so rewarding, किनभने they see the hard work के, अनि that's really important to me.
एकदमै तपाईँले यति क्वालिटीको भिडियो दिइरहनु भएको छ, मेहनत पनि एकदम गर्नुहुन्छ।
हजुर
एउटा भिडियो बनाउन तपाईँले 2 हप्ता एडिटिङमा, 2 हप्ता मेकिङमा खर्च गर्नुहुन्छ, पैसा योबाट आएको छैन भन्नुहुन्छ, तैपनि तपाईँ ह्याप्पी है?
हजुर हजुर हजुर। ह्याप्पी, किनभने it's like पैसा भने कस्तो हुन्छ भने दाइ, आज हुन्छ भोलि हुँदैन। आज मेरो पकेटमा 10,000 होला, भोलि लाइक पानी किन्ने पैसा हुँदैन कि। अनि त्यो कुराले चाहिँ डिमोटिभेटेड हुनुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने अफकोर्स सबैको मेन्टालिटी हुन्छ, सबै everyone wants to earn, everyone wants their family to be एकदमै हुन्छ नि फाइनेन्सियली सिक्योर्ड, तर आफ्नो ह्याप्पिनेसलाई नि पर्स्यु गर्नुपर्छ कि। किनभने ओके मेबी मैले 10 वर्ष नभनौँ, मेबी मैले 5 वर्ष एकदमै मिहिनेत गरेँ तर सेभिङ केही भएन होइन, तर मेबी त्यो नेक्स्ट 5 वर्षमा चाहिँ सेभिङ मात्रै होला कि होइन। त्यो एकदमै त्यो पेसेन्स भइरहनुपर्छ। प्लस I'm still 19 होइन, त्यही त।
Wow, so young and so energetic होइन?
So त्यही हो, it's just like you just have to get along with it. अब यहाँ फोहोर छ, राम्रो छैन, अपर्च्युनिटी छैन, तर त्यो कुराले डिमोटिभेटेड गर्नु हुँदैन कि, किनभने in the world of social media यहाँ जो जे बन्न चाहन्छ बन्न सक्छ कि। And you just have to get your work out as an artist. अनि र वर्क राम्रो छ भने इम्पोर्टेन्ट मान्छेले हेर्छ कि अफकोर्स त्यो।
एकदमै। अहिले पनि त तपाईँलाई धेरै अफरहरू आइरहेको होला राम्रो कम्पनीहरूबाट भिडियो प्रोडक्सनका लागि होइन?
हजुर हजुर हजुर।
के छ त्यस्तो अनुभव?
कस्तो छ भने चाहिँ I only जति टप कम्पनी होस् होइन, इफ मलाई त्यो आइडिया राम्रो लागेन भने I don't do it के। जति पैसा दिन्छु भने म गर्दिनँ कि, किनभने at the end of day I'm spending मेरो टाइम अनि मेरो energy which I cannot get back के। सो म कस्तो छु भने एकदमै राम्रो प्रोजेक्ट आए लिन्छु, नत्र हावा प्रोजेक्ट आएछ पैसा दिन्छु भन्यो भने नि I would just go out अनि म आफ्नै युट्युबको लागि हाल्छु, इभन दो के हुँदैन युट्युबबाट।
तपाईँलाई चित्त बुझ्नु पऱ्यो, मन पर्नु पऱ्यो, तब मात्रै तपाईँले त्यो काम गर्नुहुन्छ होइन?
हजुर, एक्ज्याक्टली हो, त्यही भन्न खोजेको मैले।
पछिल्लो समय तपाईँ लन्डन फेरि जानुभयो, के सिलसिलामा जानुभएको थियो?
हजुर, that was like a project for Apple Music, which is like pretty big deal मेरो लागि चाहिँ, किनभने I've never worked with such big company. So it was really कस्तो थियो भने एकदमै धेरै कुरा सिकिन्छ कि। सो मैले अघि तपाईँलाई पनि भनेको थिएँ, लाइक it's like म 2 हप्ता लन्डन गएर त्यो काम गरेको र मैले 6 इयर्स कलेज पढेर काम सिकेकोमा धेरै फरक छ कि you can learn more in 2 weeks than in 6 years के। त्यो हाम्रो फिल्डमा चाहिँ त्यस्तो हुन्छ, I'm sure अरू फिल्डमा अर्कै होला, तर it's more about experience.
Of course it's nice to be out there. London is a great city होइन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, घुम्नुपर्छ।
एकदमै
सो त्यही छ। हजुर
लाइफ तपाईँको निकै रमाइलो छ, तपाईँका भिडियोहरू हेर्दाखेरि पनि रमाइलो छ।
हजुर हजुर हजुर
ट्राभल गरेको नेपाली जनजीवनहरूको चाहिँ भिडियो हामी देख्न सक्छौँ।
हजुर।
नेपालमा कहाँ कहाँ पुग्नुभयो तपाईँ यो भिडियो मेकिङको सिलसिलामा?
अब कसरी भन्ने मैले, म धेरै ठाउँ पुगेँ। लाइक एउटा ट्रिप थियो एक महिनाको, it was all Nepal tour. त्यसमा मात्रै the guys told me 44वटा district cover गरेर क्या हामीले। अनि म non stop 44 for 30 days के गाडीमा खिच्दै खिच्दै गएको छ।
Non stop 44।
अनि त्यो 44 भयो, प्लसमा अरू ठाउँमा नि गएको छु। सो लाइक मनाङ मुस्ताङ त्यता नि गएको छु, which is
त्यसरी जाँदाखेरि तपाईँ आफ्नो ग्रुपमा जानुहुन्छ केही नजिकका साथीहरूलाई लिएर?
म यस्तो छु, नर्मली म एक्लै जान्छु, किनभने एक्लै गयो भने कस्तो हुन्छ भने त्यो सिचुएसन अनुसार अरूको कुरा सुन्नु पर्दैन के, you have to make the decision yourself के।
या या
अनि त्यो कुरा नै एकदम भ्यालुएबल लाग्छ कि मलाई चाहिँ होइन। सो एक्लै गइरहेको हुन्छु, तर कहिलेकाहीँ खिच्न साथी चाहिन्छ। सो कहिलेकाहीँ चाहिँ एकजना चाहिँ बोकिरहेको हुन्छु नर्मली, तर एक्लै हुन्छ।
कसरी राम्रो भिडियो बनाउने, के अनुभव सेयर गर्नुहुन्छ तपाईँले?
यस्तो छ, बी युनिक। यहाँ there is plenty of people here who want to follow the trend. ट्रेन्डमा जे आएको छ म भ्युज ल्याउँछु, तर that's not how it works किनभने like you wanna be recognize for your work, not for त्यो हुन्छ नि हावा काम गरेर के। So just be happy, that's important. अनि same, just be happy.
Simple rule, be unique and be happy.
Exactly.
कस्तो मलाई चाहिँ खुसी लागिराखेको छ भने तपाईँका भिडियोहरू जब म धनगढीमा थिएँ त्यहाँ पनि एउटा पसलमा जाँदाखेरि त्यहाँ पनि हेरिरहेको पाएँ।
हो,
मलाई कुनै पसलको एउटा मान्छेले तपाईँको भिडियो देखाएर यो मान्छेले कति मेहनत गरेको छ भनेर मलाई देखाएको थियो।
वाह, हजुर
र त्यसपछि नै मैले तपाईँलाई त्यही दसैँको सिलसिलामा मैले तपाईँलाई त्यही बेला भेट्ने एउटा चाहिँ इच्छा राखेको थिएँ र कैयौँ दर्शकहरूलाई चाहिँ सुन्ने रहर होला कसरी दर्शन पोखरेलले चाहिँ राम्रो भिडियो बनाउँछन् भन्दाखेरि be happy and be unique, जुन चाहिँ भेरी सिम्पल फर्मुला छ होइन?
हजुर, एक्ज्याक्टली। सिम्पल, तर धेरै जस्तोले बिर्सिन्छ बेला बेलामा। When त्यो टाइम रफ हुन्छ नि, त्यो बेला चाहिँ त्यो युनिक र ह्याप्पी चाहिँ बिर्सिन्छ कि, किनभने अफकोर्स फाइनेन्सियली गाह्रो हुन्छ नि त। सो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने, मलाई नि कस्तो हुन्छ भने पैसै छैन भने त I have to do the work नि त। सो त्यही हो। तर त्यो बेला चाहिँ त्यो फेज भनेको चाहिँ पर्मानेन्ट फेज होइन कि, it's a temporary phase जुन सबै आर्टिस्ट थ्रु हुन्छ, and it's important to just keep going. मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले यो भिडियो मेकिङका लागि कुन कुन ग्याजेटहरू प्रयोग गर्नुहुन्छ, क्यामेराहरू, इक्विपमेन्टहरू
हजुर, यसो छ, मैले लाइफभरिमा कति कलेक्ट गरेँ होला, तर अहिलेसम्म मन परेको चाहिँ मलाई चाहिँ सोनी A73 हो। It does pretty much everything. मैले इन्टरभ्यू खिच्न सकेँ, म्युजिक भिडियो खिच्न सकेँ, त्यही प्रयोग गर्छु।
त्यही प्रयोग गर्नुहुन्छ?
हजुर,
अब आउने दिनमा चाहिँ कस्तो खालको भिडियोहरू ल्याउने सोच छ तपाईँको?
मलाई चाहिँ कस्तो छ भने है, एकदमै अथेन्टिक के, जे हो त्यही हो देखाउन सकेँ त्यो हुन्छ नि। Of course it's nice to be in a set, अनि पुरा सबै सेट मिलाएर सबै गर्न राम्रो छ, तर मलाई चाहिँ यत्तिकै हुन्छ नि डुलिरहेछ, म पसल गएको पनि खिच्न मन लाग्छ कि त्यो पसलमा के के देखाएको हुन्छ, सबैजनाको फेसमा आफ्नो स्टोरी हुन्छ, अनि मलाई चाहिँ त्यो स्टोरी क्याप्चर गर्न मन लाग्छ। त्यही हो, I think त्यही गर्छु होला पछि नि, like for the next few months just त्यो हुन्छ नि, त्यो सिकिन्छ कि त्यस्तो गऱ्यो भने, लाइक कम्युनिकेसन स्किल्स, अनि त्यो हुन्छ नि त्यो सिचुएसन बुझ्न सकिन्छ, and everyone has their story नि त, अनि it's nice to hear.
एकदमै। नेपालमा अझै थुप्रै ठाउँहरू घुमेर नेपाली जनजीवनका, नेपाली पर्यटनका भिडियोहरू तपाईँले अझै पनि बनाउन चाहनुहुन्छ होइन?
अफकोर्स, तर त्यही लास्टमा बजेट मनी होइन, तर त्यही आम स्टिल गरिरहेको छु, तर म त्यसमै फोकस गर्छु, किनभने म नेपाल आएको रिजनै नेपाल चिनाउन हो, किनभने I know I can get my video internationally, अनि जस्ट खिच्ने, हिँड्ने, डुल्ने, त्यही प्लान छ।
युट्युबहरूमा हेर्दाखेरि तपाईँले कसको च्यानललाई पछ्याउनुहुन्छ, कसको भिडियोहरूलाई पछ्याउनुहुन्छ, कसको हेर्न मनपर्छ?
हजुर, म चाहिँ नेपालबाट चाहिँ जो जो जुन मान्छेले मलाई चाहिँ एकदमै हेल्प गर्नुभएको थियो उहाँ चाहिँ सिसन बानिया। अनि दाइले चाहिँ मलाई चाहिँ कन्फिडेन्सदेखि लिएर हुन्छ नि just valuing myself as a creator सबै सिकाउनु भएको थियो कि। So I really look up to him. अनि उहाँको भिडियो अब हजुरलाई थाहा नै छ, it's like एकदमै अथेन्टिक, अनि मलाई त्यस्तै मनपर्छ।
एकदमै
सो सिसन बानिया।
उहाँको पछ्याउनुहुन्छ भिडियो।
हजुर हजुर।
अरू इन्टरनेसनल्ली अरू
Internationally there so many guys, एकदमै त्यो हुन्छ नि टप लेभल काम गर्ने, like Sam Kolder, I think is like अहिलेको बेस्ट Trending, like travel trending नै छ, तर एकदम बवाल ट्रेन्डिङ के त्यो हुन्छ नि, राम्रो काम गरेर ट्रेन्डिङमा के। सो डेफिनेटली अहिले स्याम कोलर हेरेर हुन्छु धेरै जस्तो।
अब नेपालमा पनि अहिले धेरैले युट्युबहरू खोल्नु भएको छ, अनि चाहिँ कतिपय युट्युबको दुनियाँमा आउन चाहनुहुन्छ होइन, न्यू कमर्सहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
हजुर, don't do it because famous हुन छ भनेर नगरे नि हुन्छ, किनभने it's like you're gonna get the fame तर you're never gonna be happy के। So only do it because you love it, होइन? त्यही त हो नि लास्टमा, Simple rule.
Simple rule.
त्यही मेरो लास्टमा चाहिँ मोटो नै त्यही, be happy and be unique.
एकदमै मन पऱ्यो। अनि पढाइको बारेमा अलिकति केही सेयर गर्न चाहनुहुन्छ नि? अब के विषय तपाईँ पढ्ने सोचमा हुनुहुन्छ, नेपालमै पढ्ने कि वा बाहिर जाने कि?
यस्तो छ, अहिले मैले ब्याचलर्स गरिरहेको छु IT मल्टिमिडियामा इन इस्लिङटन कलेज।
हजुर हजुर हजुर।
तर त्यही अब फ्युचरमा चाहिँ I will do masters in film making, किनभने सबै उयसमै छ नि त, सो यही नै गर्छु पछि चाहिँ। तर त्यही हो, प्लस टूसम्म चाहिँ मैले आयरल्यान्डमा पढेको थिएँ।
तपाईँको बुवा आमाले तपाईँको कामलाई कसरी लिनुभएको छ? उहाँहरू हौसला दिइरहनु भएको छ कि उहाँले कुनै अरू फिल्डमा तपाईँलाई लगाउन चाहनुहुन्छ?
यसो मेरो प्यारेन्ट्स चाहिँ एकदमै, मेरो फ्यामिलीमा चाहिँ त्यो पढेको रेकर्डै छैन कि, सबै ड्रप आउटहरू। अनि सो I'm like त्यो फर्स्ट बच्चा जुनमा चाहिँ एकदमै धेरै आश छ कि मेरो पढोस् अनि गरोस् टाइपको, तर एकदमै सपोर्टिभ हुनुहुन्छ। मलाई सुरु सुरुमा गाह्रो हुन्थ्यो नि त, अब आफै अब क्यामेरा ग्याजेट चाहिँ छैन, कसरी खिच्ने कसरी उयो गर्ने, त्यति बेला धेरै सपोर्ट गर्नुभयो, ड्रोन किनिदिनु भयो, which was like त्यति बेला पैसा नभएको बेला लोन लिएर ड्रोन किनिदिनु भयो। सो हरायो, फेरि भेटियो।
त्यही ड्रोन पनि तपाईँको हरायो।
सो त्यही भएर भेटेको होला कि, किनभने त्यो यस्तो हार्डसिपमा किनेको ड्रोन हो कि अहिले मैले त्यसलाई त्यो पुरा सिसा लगाएर सजाएर राखेको छु घर चितवनमा, किनभने that's like एकदमै भ्यालुएबल त्यो हुन्छ नि। कसै कसैले त्यो मटेरियल्स भ्यालुएबल छैन भन्छ, तर कुनै कुनै चाहिँ एकदमै भ्यालुएबल हुन्छ क्या।
एकदमै भ्यालुएबल छ।
तर त्यही हो, प्यारेन्ट्सहरू is very supportive, एकदमै दिनदिनै सोधिरहनुहुन्छ काम कस्तो भइरहेछ, के कस्तो भइरहेछ, तर लास्टमा चाहिँ कलेज जान चाहिँ नबिर्सी भन्नुहुन्छ।
तपाईँलाई यो कोर्सको पढाइ भन्दाखेरि पनि प्र्याक्टिकल होइन, एक्सपिरियन्स चाहिँ बढी सिकाउँछ भन्ने लाग्छ होइन?
अफकोर्स, हजुर हजुर, 100%। त्यो मैले पढेको नि, if I'm honest, प्यारेन्ट्सलाई ह्याप्पी बनाउनु मात्रै हो कि, मलाई त्यो पढेर केही हुन्छ I know होइन, तर एक्सपिरियन्सले नै धेरै सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा चाहिँ यो भिडियो मेकिङको फिल्डमा चाहिँ के के सम्भावना पाउनुहुन्छ तपाईँले जब ट्राभल गर्नुहुन्छ तपाईँ नेपाली होइन पिपलहरूसँग भेट्दाखेरि चाहिँ के सम्भावना पाउनुहुन्छ?
हजुर, यस्तो छ, एभ्री डिफ्रेन्ट डिस्ट्रिक्टमा there is a different culture, there is a different people with different stories, different hardships. अनि हामीलाई चाहिँ कस्तो हुन्छ भने कस्तो प्रिभिलेज फिल हुन्छ कि त्यो पुरा 2 लाखको क्यामेरा घाँटीमा बोकेर घाँस काटेको हजुरआमाहरूको भिडियो खिचिरहेछ होइन, अनि त्यो चाहिँ कस्तो हम्बल ऊ हुन्छ कि, एक्सपिरियन्स हुन्छ कि हाम्रोलाई। अनि त्यो मेन्टालिटीले गरिरह्यो भने चाहिँ like you just wanna see more and more हुन्छ नि, अरूहरूको स्टोरीहरू खिच्न कि। अनि त्यही सङ्घर्ष वाइज त्यही हो, सबैको कुराहरू बुझिन्छ कि, अनि आफ्नो कुरामा आफ्नो स्टोरीमा चाहिँ रिफ्लेक्ट गर्न थालिन्छ कि, अनि त्यो रिफ्लेक्ट गरेपछि चाहिँ एकदमै लक्की फिल हुन्छ कि आफूलाई चाहिँ। त्यो चाहिँ हो चाहिँ।
नेपालका यति धेरै ठाउँहरू घुम्दाखेरि स्पेसिफिक त्यस्तो कुनै सम्झना लायक केही घटना छ, इन्सिडेन्ट कुनै?
नेपालमा पक्कै नै सोच्नै पर्छ, किनभने कति ठाउँमा गएको छु।
हजुर,
नेपालमा त्यस्तो घटना त के भएछ र?
कुनै ह्याप्पी मोमेन्टको युनिक लागेको?
ए ह्याप्पी मोमेन्ट I think म मनाङ गएँ होइन, एक्लै गएँ, एक्लै एज इन एउटा दाइसित गएको थिएँ।
हजुर।
अनि राति पुगेँ कि, अनि राति कस्तो थकाइ लाग्थ्यो त्यो गाडीमा, अनि किन आएँ जस्तो भएको थियो कि। अनि ठ्याक्क बिहान यस्तो झ्याल खोलेको त ल हिमाल यहीँ छ कि, अनि त्यो बेला चाहिँ ल म नेपालै छु र जस्तो भएको थियो कि। त्यो फर्स्ट टाइम एक्सपिरियन्सिङ माउन्टेन त्यस्तो क्लोज होइन, त्यो एकैछिनको लागि त मलाई नि त्यो भित्रबाट आएको थियो कि म चढ्न सक्छु यार टाइपको के त्यो फिलिङ कि। अनि त्यो चाहिँ सधैँ मेरो दिमागमा भइरहेको हुन्छ कि त्यो मोमेन्ट, त्यो झ्याल खोलेको अनि त्यो ट्याक्कै हिमाल टल्किरहेको थियो कि त्यो मर्निङ लाइटमा, अनि यस्तो ब्युटिफुल देखेको थियो त्यो चाहिँ।
नेपालका धेरै अरू ठाउँहरू यस्ता ब्युटिफुल छन् जहाँ हामी अझ पुग्नै पाएका छैनौँ होइन, निश्चय नै भोलिका दिनमा पुरा हुनेछ।
हजुर हजुर, ए हजुर हजुर,
तपाईँसँग एकदमै रमाइलो कुराकानी भयो, छोटो मिठो कुराकानी भयो।
फर स्योर हजुर।
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको आफ्ना फ्यानहरूलाई,
यस्तो छ, फ्यान भन्दा नि it's more like
wisher well wisher भनौँ होइन?
exactly be happy and be unique, अरू त केही छैन।
एकदम रमाइलो भयो आजसम्म जति कुराकानी भयो, यति छोटो मिठो एकदमै मलाई पनि यसले अलिकति केही कुरा सिकाएको छ तपाईँका अनुभवहरूले, एकदम खुसी लाग्यो।
हजुर, हजुर हजुर हजुर,
आउने अरू एपिसोडमा पनि हामी भेट्दै गरौँला है त।
फर स्योर हुन्छ। Thank you, thank you for having me.
Thank you so much for your time.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.